आज यो सावित्रा चोकको यो हलमा हामी नेपालका मध्य भूभागबाट र यो पूर्वको मूलवासी मङ्गोलहरूको भेटघाट भइराखेको छ। पक्कै पनि तपाईँ हाम्रो भेटघाट चाहिँ यो देशको एकमात्र लोकतन्त्रवादी सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको कारण आज तपाईँ हामी एक हौ, तपाईँ हामी एउटै मङ्गोल वंशजका सन्तान हौ भनेर चिन्न पाइराखेका छौँ। आफ्नो मङ्गोल नेसनल अर्गनाइजेसनको यो तारा र खुकुरी अङ्कित झन्डा मुनि रहेर तपाईँ हामी सबैजना हामी मूलवासी मङ्गोलहरू एक हौँ, सँगै छौँ भन्ने खालको महसुस गर्न पाइराखेको छ। पक्कै पनि तपाईँ हाम्रो यो भेटघाट, तपाईँ हाम्रो यो सम्बन्ध र साइनोहरू गाँस्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको then छ। यो श्रेय चाहिँ डाक्टर गोपाल गुरुङज्यूलाई नै जान्छ। पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले भन्नुभए जस्तै हामी यो देशका मूलवासी मङ्गोल, बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ पछि पारिराखेको अवस्था छ। हामीलाई यो देशका शासकहरूले चाहिँ तिमीहरू आफै पछि परेका हौ भनिराखेको अवस्था छ भने हामीले बुझ्न सकिन्छ, देख्न सकिन्छ, विभिन्न अध्ययनहरूबाट प्राप्त हुन्छ कि हामी यो देशका मूलवासी मङ्गोलहरू चाहिँ पछि परेको भन्दा पनि हामीलाई पछि पारिराखेको, सुनियोजित रूपले योजना नै बनाएर तपाईँ हामीलाई पछाडि राखिराखेको, पारिराखेको एक खालको अवस्था छ। तपाईँ पूर्वका मूलवासी मङ्गोलहरूलाई विभिन्न पहिचानको नाममा फुटाइरहने, विभिन्न तपाईँ हामी सबैलाई यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ विभिन्न जातिको नाममा, विभिन्न धर्मको नाममा, विभिन्न संस्कारगत कुराहरूले चाहिँ फुटाइराखेको अवस्था छ, छुटाइराखेको अवस्था छ। यो हामी विभिन्न जातिगत हिसाबले टुक्रिरहँदा, छुटिरहँदा यो देशका शासकहरूलाई चाहिँ एक खालको फाइदा भइराखेको रहेछ। उनीहरू चाहिँ सदैव मालिक भइरहनको निमित्त, उनीहरू चाहिँ सदैव यो देशको शासक बनिराख्नको निमित्त हामी यो देशका बहुसंख्यक मूलवासी मङ्गोलहरूलाई चाहिँ विभिन्न जातिगत हिसाबले, विभिन्न कुराहरूले, विभिन्न धार्मिक कुराहरूले चाहिँ फुटाइराखेको अवस्था छ। जो हाम्रो वर्तमान प्रेसिडेन्ट हुनुहुन्छ, श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले पनि भनिराख्नु भएको छ, अब मङ्गोल नेसनल अर्गनाइजेसनका सम्पूर्ण नेता र कार्यकर्ताहरूले चाहिँ जुन जातिगत कुराहरूबाट, जुन संस्कारगत कुराहरूबाट, जुन धार्मिक कुराहरूबाट चाहिँ माथि उठेर हामी सिङ्गो मङ्गोल हो मात्र भन्न सक्नुपर्छ भन्ने कुरा अगाडि सारिराख्नु भएको छ। हुन पनि हो, यो मूलवासी र मङ्गोल भन्ने शब्दमा चाहिँ यो देशको शासन सत्ता अडिराखेको, लुकिराखेको अवस्था रहेछ। तपाईँहरूलाई पनि अवगत नै छ, थाहा नै छ, जुन नेपालको अन्तरिम संविधानमा पनि यो देशका शासक, अल्पसंख्यक शासन ब्राह्मण क्षेत्रीहरूले चाहिँ उनीहरूलाई हिन्दू आर्य भनेर आफ्नो अस्तित्व देशको मूल कानुन संविधानमा लेखिएको अवस्था थियो। 2072 सालमा मात्रै जारी भएको संविधानमा पनि उनीहरूले धारा 84 को धारा 2 मा तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ, उनीहरूले आफ्नो अस्तित्व खस आर्य भनेर लेखेको अवस्था छ। तर हामी यो देशको मूलवासी मङ्गोलहरूलाई कतै पनि मङ्गोल भन्न दिएको छैन, मङ्गोल लेख्न दिएको छैन। हामीले यो संविधानका पानाहरूमा मङ्गोल भन्ने शब्दहरू भेटिँदैन। उनीहरूले त्यो धारा 84 को उपधारा 2 मा आफूलाई खस आर्य भनेर त्यहाँ तल स्पष्टीकरण पनि के लेखेको छ भने, खस आर्य भनेको चाहिँ ब्राह्मण, क्षेत्री, दशनामी र ठकुरी भनेर बुझ्नुपर्छ भनेर लेखिराखेको अवस्था छ। त्यो भएको कारणले हामी मूलवासी मङ्गोलहरूलाई चाहिँ आफ्नो अस्तित्व, आफ्नो मङ्गोल भन्ने शब्द नै लेख्न दिइराखेको छैन, भन्न दिइराखेको छैन। तर यो मङ्गोल भन्ने शब्दमा चाहिँ नेपालको शासन सत्ता नै अडिराखेको छ, लुकिराखेको रहेछ। त्यो भएको कारणले चाहिँ हामीलाई शासकहरूले कहिले पनि मङ्गोल भन्न दिइराखेको छैन। मङ्गोल भन्ने शब्दहरू चाहिँ संविधानको पानाहरूमा अटाइराखेको छैन, लेखिराखेको छैन। पक्कै पनि तपाईँहरूलाई के कुरा भन्न चाहन्छु भने, हामी यो देशका 80% भन्दा पनि बढिरहेका मूलवासी मङ्गोलहरूले हामी राई नभनिकन, हामी तामाङ नभनिकन, हामी लिम्बू नभनिकन, हामी कामी दमाई कोचे मेचे जिरेल सुरेल नभनिकन हामी मंगोल हो भनेर हामी मंगोल नेसनल अर्गनाइजेसनको झन्डा मुनि एक भइदिने हो भने यो देशको जुन राज्य सत्ता नै पल्टिने अवस्था छ। हामीलाई जसरी उनीहरूले हामीलाई मंगोल भन्न दिइराखेको छैन, तर मंगोल भन्ने शब्द चाहिँ यति धेरै शक्तिशाली रहेछ। मंगोल भन्ने शब्द चाहिँ यति, मंगोल भन्ने शब्दमा नै एकदमै ठुलो शक्ति लुकिराखेको छ। यो देशको बहुसंख्यक मूलवासी मंगोलहरूले हामी मंगोल हो भनेर भन्न सक्यो भने चाहिँ यो देशको बहुसंख्यक मूलवासी मंगोलहरूले हामी मंगोल हो भन्ने कुरा स्वीकार्न सक्यो भने अथवा हामी मंगोल हो भनेर मंगोल नेसनल अर्गनाइजेसनको झन्डा मुनि हामी एकबद्ध भयो भने यो देशको राज्य सत्ता नै पल्टिने अवस्था छ। किनभने यो देशमा त हामी मंगोल भनिने मान्छेहरू जो नाक थेप्चे र आँखा चिम्से मान्छेहरू चाहिँ यो देशमा बहुसंख्यक रूपमा छ, 80% भन्दा पनि बढी छ। र यो देशको खस आर्य भनेर जो उनीहरूले आफ्नो अस्तित्व संविधानमा लेखेका मान्छेहरू चाहिँ यो देशमा 20% मात्रै छन्। तर यो देशमा चाहिँ के गरिराखेको छ भने हामी 80% भन्दा अथवा हामी बहुसंख्यक मूलवासी मंगोलहरूलाई चाहिँ विभिन्न जात जातिको नाममा चाहिँ फुटाइराखेको अवस्था छ, छुटाइराखेको अवस्था छ, टुटाइराखेको जो अवस्था छ, त्यो अवस्थाले गर्दा चाहिँ हामी यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू चाहिँ छुटिराखेको छ, टुटिराखेको छ। जस्तै यो देशका शासकहरूले चाहिँ हामीलाई डिभाइड एन्ड रुल, फुटाउ अनि राज गर नीति अवलम्बन गरेर यो देशको बहुसंख्यक मूलवासी मंगोलहरूलाई चाहिँ टुक्राइराखेको छ, छुटाइराखेको छ। अब मैले मेरो भनाइको तात्पर्य के हो भने अब हामी यो देशका मूलवासी मंगोलहरूले चाहिँ आफूलाई मंगोल भनेर स्वीकारेर चाहिँ मंगोल भइसके पछाडि के के गर्नुपर्छ जो हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको विधानभित्र लेखिएको छ। मंगोल भइसके पछाडि हामी मंगोल भएर बाँच्न सक्नुपर्छ, मंगोल भएर मर्न सक्नुपर्छ। मंगोल भइसके पछाडि के के गर्न हुन्छ, के के गर्न हुँदैन भन्ने कुरा पनि यहाँ रहन्छ। अहिले यतिखेर चाहिँ के भइराखेको छ भने यो देशको बहुसंख्यक मूलवासी मंगोलहरूको चाहिँ भाषा, धर्म, संस्कार, संस्कृति सबै कुरा नामित पार्दिराखेको अवस्था छ। आफ्नो के हो, अरूको आफ्नो के हो, अरूको के हो, आफ्नो कुन हो, आफ्नो संस्कार संस्कृति कुन हो, अरूको संस्कार संस्कृति कुन हो भन्ने कुरा पनि यो देशका बहुसंख्यक मूलवासी मंगोलहरूले छुट्याउन सकिराखेको अवस्था छैन। हाम्रो आफ्नो भाषा, धर्म, संस्कार, संस्कृति त सबै नामित पारिसकेको छ। त्यस पछाडि यो देशका शासकहरूले चाहिँ उनीहरूलाई अनुकूल हुने खालको भाषा, धर्म, संस्कार, संस्कृतिलाई चाहिँ चलनमा ल्याइराखेको छ। र तपाईँ हामी यो देशको बहुसंख्यक मूलवासी मंगोलहरूले चाहिँ उनीहरूकै रहन सहन, उनीहरूकै संस्कार संस्कृतिहरू चाहिँ अवलम्बन गर्नका निमित्त मान्नका लागि चाहिँ बाध्य र विवश बनिराखेको अवस्था छ। तर हामी 21औं शताब्दीका मूलवासी मंगोल भइसके पछाडि, 21औं शताब्दीमा आइसके पछाडि अब तपाईँ हामीले आफूले जुन मान्न हुने, जुन हामी मंगोल भइसके पछाडि मंगोलको आफ्नो संस्कार संस्कृतिभित्र जो संस्कार संस्कृति मान्दा चाहिँ हाम्रो मंगोल नेसनल अर्गनाइजेसनलाई उन्नति हुन्छ, टेवा पुग्छ अथवा तपाईँ हामी एकजुट हुन सकिन्छ। त्यो संस्कारहरूलाई मात्रै प्राथमिकता दिएर हामीले अरूको देखासिकी गर्ने कामहरू छोड्न सक्यो भने, हामीले आफूलाई गर्वका साथ हामी मूलवासी हो, हामी मंगोल हो भन्न सक्यो भने पक्कै पनि हामी यो देशको शासक बन्नको लागि कति पनि टाइम लाग्दैन, कति पनि समय लाग्दैन। अब 21औं शताब्दी आइसकेको छ, समय भइसकेको छ। हामी यो देशको मूलवासी मंगोलहरू चाहिँ अब यो देशको शासक बन्ने बेला आइसकेको छ। त्यसको लागि तपाईँ हामीले आँट गरेर, जुझारु भएर मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर एकदमै खाँटी मंगोल बन्न सक्नु पर्यो के। अहिले यतिखेर नेपालको अवस्थामा चाहिँ आफूलाई मंगोल हो पनि भन्ने, तर सबै संस्कार संस्कृतिहरू, सबै रहन सहनहरू चाहिँ आर्यनहरूकै कपी गरिराखेको अवस्था छ नि त अहिले हामीले त, होइन? अब त्यो कुराहरूलाई चाहिँ छोड्न सक्ने आँट र साहस हामीले गर्नुपर्दछ है। त्यो आर्यहरूको संस्कार संस्कृति, उनीहरूको धर्म संस्कार संस्कृतिहरू छोड्न सक्ने आँट र साहस गर्यो भने मात्रै हामी मूलवासी मंगोलहरू आफ्नो गन्तव्यमा चाहिँ सुरक्षित रूपमा सही समयमा चाहिँ पुग्न सकिन्छ। जस्तै मंगोल चेलीहरूकै कुरा गरौँ न, अब हामीहरू मंगोल चेलीहरूले चाहिँ विभिन्न आर्यनहरूको तीज भन्ने चाडपर्वहरू, विभिन्न चाडपर्वहरूमा चाहिँ आर्य समुदायका महिलाहरूले भन्दा पनि मंगोल समुदायका महिलाहरूले चाहिँ तडक भडकका साथ चाहिँ मानिराखेको पाउँछौँ नि त, होइन? तपाईँले पनि देख्नुभएको होला सामाजिक सञ्जालहरूमा अथवा विभिन्न चोकमा, चोक चौतारा, घर गाउँतिर पनि देख्न सक्नुहुनेछ। अब त्यो कुराहरू चाहिँ तपाईँ हामीले यो चाहिँ हाम्रो होइन रहेछ, यो चाहिँ हामीले अब मान्नु हुँदैन, यसलाई चाहिँ छोड्ने आँट र साहस गर्न सक्यो भने चाहिँ तपाईँ हाम्रो उन्नति हुन्छ, तपाईँ हामी चाहिँ अगाडि बढ्छ भन्ने कुरा राख्न चाहन्छु। त्यसै गरी विशेष गरी मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले के चाहनुहुन्थ्यो, उहाँको सपनाभित्र के पनि पर्छ भने यो देशमा चाहिँ महिला र पुरुषहरूले चाहिँ अगाडि बराबर रूपमा अगाडि सार्नु पर्दछ, अगाडि बढ्नु पर्दछ भन्ने उहाँको इच्छा, उहाँको प्रकट चाहना थियो। र उहाँले चाहिँ नारीहरूलाई पनि अगाडि बढाउनु पर्छ भन्ने, बराबर रूपमा अगाडि बढाउनु पर्दछ भन्ने उहाँको इच्छा थियो, उहाँको सपना थियो। तर नेपालको हकमा अथवा विश्वमा नै हेर्ने हो भने महिलाको जनसङ्ख्या चाहिँ धेरै छ। नेपालमा पनि महिलाको जनसङ्ख्या पुरुषको भन्दा धेरै छ। तर विभिन्न अड्डा अदालत, विभिन्न सरकारी निकायहरूमा, विभिन्न आधिकारिक कुराहरूमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन बाहेक अथवा अन्य विभिन्न राजनीतिक दलहरूमा, विभिन्न क्षेत्रहरूमा देख्न सकिन्छ महिलाहरूको सहभागिता चाहिँ न्यून पाइराखेको छ। महिलाहरूलाई चाहिँ 33% कोटा पुर्याउनको लागि त्यो टाउको मात्र ठहराइनको लागि चाहिँ प्रयोग भइराखेको अवस्था छ। त्यसो भएको कारणले अब महिलाहरूले पनि विभिन्न क्षेत्रमा पनि नेतृत्व गर्ने अथवा आफू पनि सहभागिता हुने कि अब महिलाहरू चाहिँ हामी चुलो चौकामा अनि गाई गोठहरूमा अथवा चुरा पोते अथवा त्यो टिकाहरूमा मात्र, पाउजूहरूमा मात्र हामी अल्झिराखेको अवस्था छ। अब त्यहाँहरूबाट त्यो संस्कारहरूबाट, त्यो हामीलाई अल्झाइरहने कुराहरूबाट पनि माथि उठेर हामी विभिन्न क्षेत्रहरूमा, राजनीतिक क्षेत्रमा पनि नेतृत्व लिएर पनि अगाडि बढ्न सकेको खण्डमा चाहिँ अझ राम्रो हुनेछ। तपाईँहरूले अन्य अरू राजनीतिक दलहरूमा पनि देख्न सकिन्छ अथवा संसद भवनमा पनि महिलाहरूको उपस्थिति न्यून छ। किन न्यून छ भन्दाखेरि यो भारत र यो नेपाल भन्ने देशमा चाहिँ महिलाहरूलाई हिन्दूवादी वर्णाश्रमी व्यवस्थाले, हिन्दूवादले चाहिँ ग्रसित बनाइराखेको अवस्था छ। हिन्दूहरूको धर्म संस्कार शास्त्रमा के भनिन्छ भने महिला भनेको चाहिँ उनीहरूको सेवा गर्ने, उनीहरूको नोकर चाकर गर्ने, उनीहरूको आवश्यकताहरू परिपूर्ति गरिदिने साधन मात्रै हो भनेर लेखिएको छ। र नेपालमा अहिले जतिसुकै विकासका कुरा गरे पनि, जतिसुकै परिवर्तनका कुरा गरे पनि, जतिसुकै क्रान्तिकारी भाषण गरे तापनि त्यो नेपालको शासकहरू भनेको चाहिँ त्यो हिन्दूवादी मानसिकताबाट गाइडेड भएका, निर्देशित भएका शासकहरू छन् र उनीहरूले महिलालाई कमजोर नै ठानिराखेको छ, उनीहरूले महिलालाई स्थान नै दिइराखेको पाइँदैन। त्यो भएर तपाईँहरूले विभिन्न राजनीतिक दलहरूमा चाहिँ महिलाहरूले नेतृत्व गरिराखेको अवस्था छैन। तर तपाईँले मंगोल नेसनल अर्गनाइजेसनलाई यसभन्दा पृथक र फरक पाउन सक्नुहुनेछ। मंगोल नेसनल अर्गनाइजेसनमा पनि हाम्रो यता दमक सभा, दमक गाउँ सभाको पनि महिलाले नै नेतृत्व गरेर अगाडि बढिराखेको छ। मेरो आफ्नो राजनीतिक मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मेरो आफ्नो राजनीतिक जीवनमा पनि मैले गाउँ सभाको नेतृत्व गरेर अगाडि बढेको थियो। मंगोल नेसनल अर्गनाइजेसनमा चाहिँ यो महिला र पुरुष भनेर विभेद गर्ने वातावरण, त्यो चलनहरू छैन। महिलाहरूले पनि अगाडि बढ्न खोज्यो भने, आफ्नो भाग खोज्यो भने, सहभागिता जनाएको खण्डमा चाहिँ हाम्रो अग्रज नेतृत्वगणहरूले पनि एकदमै त्यो खालको वातावरण तयार पारेर चाहिँ हामीलाई अगाडि सारिराखेको, अगाडि बढाइराखेको अवस्था छ। त्यो भएर त्यो सुनौलो अवसरहरूको मौका लिएर तपाईँ महिला, हामी आमा दिदीबहिनीहरूले पनि, हामी महिलाहरूले पनि अब सहभागिता लिनुपर्दछ, अगाडि बढ्नुपर्दछ, नेतृत्व गर्नुपर्दछ। यो कुनै पनि आन्दोलनहरू, कुनै पनि क्रान्तिहरू जहाँ महिलाहरूले चाहिँ सक्रिय रूपमा भूमिका खेल्दैन, जहाँ सक्रिय रूपमा सहभागिता हुँदैन, त्यहाँ चाहिँ सफल नहुने रहेछ। त्यही भएर अब तपाईँ हामी आमा दिदीबहिनीहरूले पनि तपाईँ हाम्रो यो मंगोल नेसनल अर्गनाइजेसनको अभियानलाई सफल बनाउनको निमित्त तपाईँ हामीले चाहिँ अब निस्वार्थ रूपमा दिल खोलेर मंगोल नेसनल अर्गनाइजेसनमा सहभागिता, सक्रिय हुने, सहभागिता हुने र अन्य अरू दिदीबहिनीहरूलाई पनि राजनीतिमा लिएर आउनको निमित्त एक खालको अहम भूमिका खेल्नुपर्ने अवस्था तपाईँ हाम्रो बिचमा खडा भइराखेको अवस्था छ। पक्कै पनि मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्टज्यूले भन्नुभएको छ, "Political power is the master key of all locks" भनेर। राजनीतिक शक्ति भनेको चाहिँ यस्तो खालको शक्ति हो जसले चाहिँ सबै प्रकारको, यस्तो खालको चाबी हो जसले चाहिँ सबै प्रकारका बन्द तालाहरू चाहिँ खोलिदिन्छ भन्छन् नि। त्यो भएको कारणले तपाईँ हामीमा अब राजनीतिक चेतना आउनु पर्दछ। तपाईँ हामीमा राजनीतिक चेतना भएन भने आफू को हो भन्ने कुरा पनि नचिन्दो रहेछ, आफ्नो मित्र को हो भन्ने कुरा पनि नचिन्दो रहेछ, आफ्नो शत्रु को हो भन्ने कुरा पनि नचिन्दो रहेछ। त्यसै गरी फाउन्डर प्रेसिडेन्टज्यूले के पनि भन्नुभएको छ भने राजनीतिक चेतना नभएको मान्छे चाहिँ पशु बराबर हो भनेको रहेछ के।
त्यो कुरा सुन्दा त कति तुच्छ लाग्छ, कस्तो पशुसँग दाजेको जस्तो लाग्छ, तर त्यो कुरा यथार्थ रहेछ नि त, होइन? जस्तै हिजोको दिनहरूमा हामी मंगोल नेसनल अर्गनाइजेसनमा आबद्ध नभएको दिनमा अथवा मंगोल नेसनल अर्गनाइजेसनको यो दर्शन सिद्धान्तसँग साक्षात्कार नहुने दिनहरूमा तपाईँ हाम्रा दाजुभाइहरूलाई अहिले पनि प्रयोग गरिराखेको छ त चुनावको दिनमा, होइन? हिजोको चुनावको दिनमा तपाईँ हाम्रो दाजुभाइ दाजुभाइ काटमार भयो, बाउ छोरा नै बोलेन, श्रीमान श्रीमती नै झगडा भयो। त्यो चाहिँ कसको लागि झगडा भएको रहेछ, झगडा गरेको रहेछ त? राजनीतिक सिद्धान्त नमिलेर, राजनीतिक कुराहरू नमिलेर तपाईँ हाम्रो अङ्कल दाजुभाइ नै झगडा किन भएको रहेछ भन्दा त अहिले त हेर्नुहोस् त देशको प्रधानमन्त्री को छ, त्यो केपी शर्मा ओली भन्ने बाहुनलाई प्रधानमन्त्री बनाउन पो दाजुभाइ दाजुभाइ जुधेको रहेछ नि त, होइन? तपाईँ हामी यहाँतिर पशु भएन त, तपाईँ हाम्रो दाजुभाइ बन्नको लागि रहेछ त। तपाईँ हाम्रो भावी सन्तान सन्तति यो देशको शासक बन्ने राजनीतिमा चाहिँ अब तपाईँ हामी अग्रसर हुनुपर्दछ, चासो दिनुपर्दछ, अगाडि बढ्नुपर्दछ भन्ने कुराहरू नै हुन्। हुन त अब यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण जना मंगोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता नै हुनुहुन्छ होला अथवा नेता नै कुनै न कुनै ओहदामा कुनै न कुनै जिम्मेवारी सम्हालेर अगाडि बढिराख्नु भएको नै छ। यी कुराहरू गरिरहँदा तपाईँहरूलाई असान्दर्भिक लाग्न सक्छ, तर यो कुरा चाहिँ अहिलेको समयमा त यो ग्लोबलाइज हुन्छ नि त, अहिले मिडियाको माध्यमबाट संसारभरिका विभिन्न ठाउँहरूमा जान्छ। यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू चाहिँ अरूको गोठाला, अरूको झोला बोक्ने झोले, त्यो अरूको हनुमान मात्र बनिराखेको अवस्था छ। अब चाहिँ तपाईँ हामी यो देशका बहुसंख्यक मूलवासी मंगोलहरू चाहिँ हनुमान होइन कि अब चाहिँ शासक बन्ने आँट र साहस चाहिँ तपाईँ हामीले त्यो तादम्य साहस चाहिँ अब गर्नुपर्दछ भन्ने नै हो मेरो भनाइ। ड्यासमा निकै नै अग्रज, सङ्गठनलाई यहाँसम्म लिएर आउनका निमित्त, देशभरि फैलाउनका निमित्त, फिजाउनका निमित्त कलिलो उमेरदेखि नै अथवा सङ्गठनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूलाई नै हिजोको दिनमा डाक्टर गोपाल गुरुङज्यूलाई मंगोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउनको निमित्त हर तरहको साथ र सहयोग गर्नुहुने अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, अग्रज नेतागणहरू हुनुहुन्छ। उहाँहरूको ऐतिहासिक सम्बोधन त हुने नै छ। तपाईँहरूले उहाँहरूको ऐतिहासिक सम्बोधनहरू पनि बुझ्नुहोला, अथवा तपाईँहरूलाई यो मंगोल नेसनल अर्गनाइजेसनको यात्रामा केही असजिलो, केही अप्ठ्यारोहरू भइराखेको छ भने, केही निराशाहरू व्यक्त, जुन निराशाहरू त्यो एक खालको हीनता बोधहरू आइराखेको छ भने पक्कै पनि उहाँहरूको ऐतिहासिक सम्बोधनबाट तपाईँहरूको त्यो निराशाहरू पनि आशामा परिणत हुनेछ अथवा खुसीमा परिणत हुनेछ अथवा जोस र जागरमा परिणत हुनेछ भन्ने विश्वास पनि राखेको छु। तपाईँ हाम्रो भेटहरू अब मंगोल नेसनल अर्गनाइजेसनको यस्तै अन्य विभिन्न कार्यक्रमहरूमा भेटघाट हुने नै छ। भेटघाट हुने एक खालको आशा, भरोसा, एक खालको विश्वस्त पार्दै तपाईँ हामी अन्य अरू कार्यक्रमहरूमा पनि भेटघाट हुने एक खालको आशा अभिलाषाहरू प्रकट गर्दै अहिले भने मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। स्वीकार्नुहोस् बिदाईको। जय मंगोल।